नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु पौडेल। उहाँ नेकपा एमालेका उपमहासचिव हुनुहुन्छ, पूर्व मन्त्री, रूपन्देही क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रम जसका कारण कतिपय मानिसमा अलिकति दुविधा जस्तो त्यस्तो उत्पन्न हुन थाल्यो। सरकार निर्माण हुन सकेको छैन, सरकार भटाभट विभिन्न नियुक्तिहरू गर्दैछ, ती नियुक्त भएका मानिसहरूको भविष्यका बारेमा पनि मानिस कुरा गर्छन् र यसले नेपालको राजनीतिलाई कतातर्फ डोर्याउँछ, के गर्न खोजिरहेछन्, काहीँ न काहीँ नैतिक विषयसँग पनि जोडेर मानिस प्रश्न गर्न थालेका छन्। विष्णु पौडेल एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। लेफ्ट मुभमेन्टमा लामो समयदेखि क्रियाशील अगुवाई गरी विभिन्न महत्त्वपूर्ण जिम्मेवारी पनि उहाँले सम्हाल्नु भएको छ। 2072 सालमा संविधान जारी भएपछि, संविधान सभा मार्फत संविधान जारी भएपछि नेपालको राजनीति काहीँ न काहीँ राजनीतिक स्थिरतातर्फ जान्छ कि अस्थिरतामा भन्ने विषयले प्रवेश पाएको थियो। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, तत्पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको। तत्पश्चात एउटा अपेक्षा मानिसको के निरन्तर रहिरहेको छ भने स्थिर सरकार बन्छ, विकासका पूर्वाधारहरू खडा हुन्छ, जनअपेक्षालाई क्रमशः सम्बोधन गर्छ, राष्ट्रिय अस्मिता र एकताको विषयलाई पनि एउटा विकल्पको रूपमा वामपन्थीहरूलाई जुन जनमत प्राप्त भएको छ तत्पश्चात एउटा अनुकूल अवस्था सिर्जना हुन्छ भन्ने काहीँ न काहीँ विश्लेषण मानिसहरूको त्यो अपेक्षा पनि रहेको छ। तर वाम गठबन्धन, वाम तालमेल, नेकपा एमाले र माओवादी केन्द्रबीच गठबन्धन भयो, तत्पश्चात एउटा सरकार सहज ढङ्गले बन्छ अनि एउटा कम्युनिस्ट पार्टी निर्माण पनि हुन्छ भन्ने मानिसको त्यो अपेक्षा पनि हो। तर पछिल्लो घटनाक्रम यसो हेर्दा अलि अन्यल जस्तो देखिन्छ। यी लगायत आगामी दिनमा सरकार लगायतका विषयलाई केन्द्रमा राखेर केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी उहाँसँग गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
सर्वप्रथम त यहाँलाई बधाई छ, प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। यहाँको कार्यकाल सुखद रहोस्, राम्रो रहोस्, नेपाली जनले काहीँ न काहीँ त्यो अपेक्षालाई यहाँको पक्षबाट सम्बोधन होस् भन्ने म विषयमा प्रवेश गरेँ।
धेरै धेरै धन्यवाद। हुन्छ।
सरकार अहिलेसम्म पनि बन्न सकेका छैन। मानिस भन्छन् संविधान नै त्यस्तो बनाउनु भयो, त्यसकारण यो संवैधानिक अप्ठ्याराका कारण यो स्थिति भयो भनेर भन्छन्। झन्झन समस्यातर्फ उन्मुख भए जस्तो त्यस्तो देखिँदैछ। यो के भयो?
अब कति बेला के लाग्यो भनेदेखि निर्वाचन सम्पन्न भएपछि, निर्वाचनका माध्यमबाट ताजा जनादेश आएपछि त्यो ताजा जनादेशलाई स्वीकार गर्न अप्ठ्यारो भयो र सरकारबाट बाहिर आउनका लागि ताजा जनादेश अनुरूप सरकार गठन गर्ने अनुकूल परिस्थिति निर्माण गर्नका लागि कुनै न कुनै हिसाबले व्यवधान सृजना गर्ने र केही दिन सरकारमा रहेर मुलुकका लागि, जनताका लागि थप समस्या सृजना गरिदिने त्यो उद्देश्यका साथ त्यो सब क्रियाकलापहरू भएको छ। यसमा संविधानको कुनै दोष छैन। प्रतिनिधि सभाले सरकार गठन गर्ने हो, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। अब कहाँनिर चाहिँ केले चाहिँ यसमा व्यवधान गरेको छ? राष्ट्रिय सभा त सरकार गठन गर्न आउँदैन, प्रदेश सभा त केन्द्रीय सरकार गठन गर्न आउँदैन, प्रतिनिधि सभाले सरकार गठन गर्ने, निर्वाचन सम्पन्न भएको छ। तर पनि बहानाहरूको खोजी गरिएको छ। केही हप्ता केही महिना लम्ब्याएर मुलुकलाई थप जटिलतातर्फ, थप अप्ठ्यारोतर्फ धकेल्न सकिन्छ होला भन्ने ठम्मैका साथ गरिएका व्यर्थका क्रियाकलापहरू यिनीहरू।
त्यो त्यति काम चाहिँ लाग्दैन यसको अर्थ।
लाग्दैन, काम लाग्ने कुनै गुन्जाइसै छैन।
अनि यो नयाँ सरकार कहिले बन्छ? तपाईँहरू के कसरत गृह कार्य डे टु डे चलिरहेछ भन्ने सुन्नमा आउँछ।
मेरो विचारमा नयाँ सरकार फागुनको दोस्रो हप्तासम्ममा बनिसक्छ।
कस्तो बन्छ, कसको नेतृत्वमा बन्छ?
यसमा त कुनै अलमलको कुरा छैन। नेकपा एमाले र नेकपा माओवादीको जुन गठबन्धन छ, निर्वाचनमा हामीले जुन गठबन्धन कायम गर्यौँ यही गठबन्धनकै नेतृत्वमा बन्छ।
तर आम सञ्चार माध्यममा आएको कुरा म बताउँछु। समस्याहरू छ भनेर भन्छ नि त प्रचण्डजीहरूका तर्फबाट, अर्थात् उहाँका समीपका मानिसहरूका तर्फबाट, राजनीतिक मानिसहरूका तर्फबाट के कुरा आयो भने दुई मध्ये एउटाको वचनबद्धता लिखित नभएसम्म त्यति सजिलो छैन यसो भनिन्छ। अलिकति कता कता समस्या छ भन्ने अर्थ लाग्यो।
अब यो चाहिँ बाहिर गरिएको अनुमानको कुरा हो। अनुमान गर्ने यति ठुलो घटना हामी कहाँ घट्दैछ, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुँदैछन्। उनीहरूले निर्वाचनमा मिलेर चुनाव लडे, मुलुकलाई स्थिरता, समृद्धि र विकासतर्फ लाने सङ्कल्प गरेका छन्, सामाजिक न्यायतर्फ, समाजवादतर्फ लाने सङ्कल्प गरेका छन्। यति ठुलो घटनाका बारेमा क्रिया प्रतिक्रिया हुनु, अनुमान पूर्वानुमान हुनु स्वाभाविक विषय हो। अनुमान गर्नेले विभिन्न प्रकारका अनुमान गर्छन् र अनुमानहरू सार्वजनिक रूपमा सम्प्रेषण हुन्छन्। यो चिज मात्रै हो। म तपाईँ मार्फत सबै अब श्रोता महानुभावहरूसम्म पनि राख्न चाहन्छु कि यो अब सरकार गठनको विषयमा, त्यसपछि पार्टी एकताका विषयमा जुन प्रकारका आशंकाहरू गरिएका छन् ती आशंका बलशाली आशंका होइनन्। त्यसमा कुनै त्यस्तो आधार देख्दिनँ म चाहिँ। सरकार गठनका सन्दर्भमा दुई पार्टी र दुई नेताका बिचमा एक ढङ्गले अन्डरस्ट्यान्डिङ नै छ। त्यो त सार्वजनिक रूपमा पनि आइसकेको छ। कमरेड प्रचण्डले अब सम्भावित प्रधानमन्त्रीको हो, भावी प्रधानमन्त्रीको हो भन्ने विषयमा उहाँले पब्लिकली नै मिडिया मार्फतै भनिसक्नु भएको छ। र पार्टी एकताको विषयमा हामी सघन ढङ्गले संवादमा छौँ।
प्रधानमन्त्रीको सवालमा त्यत्रो विवाद छैन कि त्यहाँ माओवादी केन्द्रका मानिसहरू पनि सामेल होलान्, जति प्रतिशत तपाईँहरू दिनुहोला। तर सवाल एउटा पार्टी निर्माणको विषय, त्यसमा काहीँ न काहीँ प्रचण्डको तर्फबाट यसो कुराहरू आउँछ नि त, त्यो सुन्दाखेरि समस्याहरू धेरै छ भन्ने अर्थ लाग्छ के?
यो चाहिँ अर्थ लगाउन खोजिएको छ, तर त्यस्तो अर्थ लाग्ने कुनै घटना अभिव्यक्ति भएको छैन। यो जुन मान्छेहरूले एकताका बारेमा पूर्वानुमान गरेका छन्, म स्पष्ट भाषामा भन्न चाहन्छु तपाईँ मार्फत, यो जिम्मेवारीको प्रश्न जरुर एउटा एकताका सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रश्न हो, तर यो त्यस्तो कठिन र जटिल प्रश्न होइन।
कृपया बताइदिनुहोस् त।
मलाई अटल विश्वास के छ भनेदेखि दुई पार्टी र दुई नेताका बिचमा जुन ढङ्गले छलफल चलिरहेको छ, यो विषय चाहिँ सजिलै सर्ट आउट हुने विषय, टुङ्गोमा पुग्ने विषय हो।
तर धेरैलाई के विश्वास लागेको थिएन भने नि, स्थानीय तहको निर्वाचनसम्म तपाईँहरू र माओवादी केन्द्रबीचको दूरी जुन ढङ्गको यति धेरै थियो, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सम्मुखमा आइपुग्दा आकस्मिक ढङ्गले भयो। त्यसमा बाबुराम भट्टराईजी पनि हुनुहुन्थ्यो, फेरि बाबुरामजी अलगिनुभयो। यहाँका कतिपय सुनाम धन्य भन्छु बुद्धिजीवीहरू, यो आन्तरिक मात्रै कारण होइन, बाह्य कारण, बाह्य पक्षसँग पनि जोडेर हेरिएको छ र जसरी तपाईँहरू कसरत गरिरहनु भएको छ यो फेरि एकताका लागि त्यति सहिलो छैन। फेरि अर्को पक्ष त्यतिकै क्रियाशील छ अनि विभिन्न राजनीतिक स्वार्थले नि काम गरेका छ, जोगी हुनका लागि राजनीति गरेका मानिसहरू होइनन्, यसो भन्छन् के?
अब प्रश्न के हो भन्दाखेरि दुई पार्टी र दुई नेताका बीचको सम्बन्ध एक समयमा नदीको दुई किनाराको जस्तो गरिकन चित्रण गरिन्थ्यो। एमाले र माओवादी नदीका दुई किनारा हुन्, यिनीहरू कहिले पनि मिल्न सक्दैनन् भनेर चित्रण गरिन्थ्यो। त्यो चित्रण हुँदै थियो, त्यस खालको विवेचना हुँदै थियो, तर हामी त्यही बिचमा हामीले निर्वाचनमा तालमेल गर्ने र पार्टी एकता गर्ने उद्घोष गऱ्यौँ। कतिलाई के लागेको छ भने यो आकस्मिक थियो, तर तथ्य के हो भने यो आकस्मिक थिएन। यो सघन गृह कार्यको नतिजा थियो, लामो समयको संवादको परिणाम थियो। विगतका अनुभवहरूको विश्लेषण र निष्कर्षको जगमा उभिएर कायम गरिएको सहमति थियो। त्यसकारणले म के भन्छु भने एमाले र माओवादीका बीचको यो सम्बन्धलाई काँचो धागोमा अडिएको सम्बन्धका रूपमा बुझ्ने कसैले कोसिस गरेको छ भनेदेखि बुझ्ने त छुट्छ, तर सच्चाइ त्यो होइन। हामी इतिहासका अनुभवहरूको गहिरो विवेचना गरेर त्यसबाट लिनुपर्ने यथेष्ट शिक्षा लिएर दुई पार्टीका बीचको सम्बन्ध कुनै यो केपी ओली अथवा प्रचण्डका लागि यो सम्बन्धको के महत्त्व छ भनेर होइन, एमाले वा माओवादीका लागि यो सम्बन्धको के महत्त्व छ भनेर होइन, नेपाल राष्ट्रका लागि र सम्पूर्ण नेपालीका लागि, नेपाल र नेपालीको भविष्यका लागि यी दुई पार्टीका बीचको सम्बन्धको महत्त्व के हो भन्ने विश्लेषणमा आधारित भएर, निष्कर्षमा आधारित भएर हामीले यो सम्बन्धलाई विकसित गरेका छौँ।
त्यसकारण यो काँचो धागो सजिलै चुड्छ भनेर तपाईँले जुन सङ्केत गर्नुभयो अघि, जो जसले कोसिस गरेका छन् होलान्, कोठाभित्रका कोठा बाहिरका जो जसले कोसिस गरेका छन् होलान्, ती सबै कोसिसहरू नाकाम हुन्छन्, व्यर्थ हुन्छन्। हामी सफलतापूर्वक एकताबद्ध भएर यो एकता के भन्छ अगाडि बढ्छौँ र सरकार पनि गठन गर्छौँ, पार्टी एकता पनि सम्पन्न गर्छौँ। आशंकाको कुरा गर्नुहुन्छ भनेदेखि त म अलिकति राखौँ।
कृपया।
मानिसहरूले के भन्थे भन्दाखेरि यो चाहिँ अल अफ सडन एकदम अचानक जादुमय ढङ्गले भयो, चमत्कारिक ढङ्गले भयो, कतिले मिराकल भने के भने, त्यस कारणले यो चाहिँ सहमति टुटिहाल्छ, उम्मेदवार तय गर्न सक्दैन। अहिले एउटा कागजमा साइन त गरे दुईटा पार्टीले, दुईटा नेताले, तर यो चाहिँ त्यो सहमति कार्यान्वयन हुनै सक्दैन, उम्मेदवार तय गर्न सक्दैनन् भन्थे, सिट बाँडफाँडै गर्न सक्दैनन् 40-60 भन्थे, सिट बाँडफाँड भएपछि उम्मेदवार तय गर्न सक्दैनन् भन्थे, उम्मेदवार तय भएपछि एउटाले अर्काको चुनाव चिन्हमा मतदान गर्दै गर्दैनन्, त्यत्रो लडेर आएका यिनीहरू कहाँबाट चाहिँ अब एउटा चुनाव चिन्हमा मतदान गरेकाले अर्कोमा मतदान गर्छन्? सूर्य चिन्हमा मतदान गर्न अभ्यस्त भएका मतदाताले कहाँ गोलाकारभित्रको हँसी हथौडामा मतदान गर्छन्? गोलाकारभित्र मतदान गर्न अभ्यस्त भएका मतदाताले कहाँ चाहिँ सूर्य चिन्हमा मतदान गर्छन्? यिनीहरू आपसमा अन्तर्घात पनि गर्छन्, असहयोग पनि गर्छन्, छिया छिया हुन्छन् भन्थे। निर्वाचनको परिणामले त्यो सबै पूर्वानुमानलाई गलत साबित गरिदिएछ। अहिले मानिसहरूलाई के लागेको छ भने दुईटा, केहीको अपेक्षा छ, केहीको आशंका छ। आशंका के छ भनेदेखि म आशंकालाई म जायज मान्छु, कतै यो एकता बिथोलिन्छ कि, कतै यो एकता टुट्छ कि, नयाँ प्रकारका समस्याहरू सृजना हुन्छन् कि, सरकार गठन गर्नमा, पार्टी एकता गर्नमा व्यवधानहरू सृजना हुन्छन् कि नहोस् भन्ने एउटा शुभेच्छामा आधारित चिन्ता छ। यो चिन्तालाई म सम्मान गर्छु। अर्को एउटा अपेक्षा छ, यो टुटिदिए हुन्थ्यो, यो भत्किदिए हुन्थ्यो, बिग्रिदिए हुन्थ्यो, यो एकता बिग्रियो भनेदेखि अनि अलिकति खेल्नका लागि स्पेस हुन्थ्यो, किनार लागेका हामीहरू फेरि चाहिँ अलिकति भूमिकामा आउँथ्यौँ भन्ने कोणबाट अपेक्षा गरिएको छ। यस्तो प्रकारको अपेक्षा गर्नेहरू निराश हुनेछन् छिट्टै।
तपाईँ एउटा सम्भावना भएको पनि नेता है, महत्त्वपूर्ण जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ, अहिले पनि हुनुहुन्छ। एउटा यो बडा अप्ठ्यारो कस्तो रह्यो भने नि, नेकपा एमाले जुन ढङ्गले स्थापित छ नेपाली समाजमा, माओवादी अलग स्कुलिङबाट आएको छ। बारम्बार मानिसको प्रश्न, तपाईँहरू एउटा जनताको मतबाट इस्टाब्लिस हुनुहुन्छ, स्थापित हुनुहुन्छ। नेकपा माओवादी केन्द्र स्थानीय तहकै चुनावमा काहीँ न काहीँ नेपाली काङ्ग्रेसको बैशाखी टेकेर मुस्किलले आफ्नो प्रतिष्ठा बचाउन सफल भयो। यहाँ आइपुग्दा तपाईँहरूको सहयोग लियो। भोलिका दिनमा माओवादी जुन स्कुलिङबाट हुर्केर यहाँसम्म आएको छ त्यति सहज छैन। यसले ल्याउने परिणाम र नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको जुन खालको उपस्थितिको मानिस पछिल्लो समयमा विश्लेषण गर्छन् त्यो पक्ष पनि त्यसै हेरेको छु। त्यसैले राजनीतिक स्थिरता र स्थिर सरकार बडा टाढाको विषय भनेर भन्छन् कि। त्यसकारण तपाईँ एउटा निर्णायक तहमा पनि भएको हुनाले यसलाई अन्तर्कुन्तरको नि बुझ्नुहुन्छ, यो विषय अलिकति बताइदिनुहोस् त।
अब कुरा के छ भन्दाखेरि हामी दुईटा पार्टी निसन्देह नै फरक फरक स्कुलिङका पृष्ठभूमिका साथ यहाँ आइपुगेका छौँ। हाम्रो स्कुलिङ फरक छ, हाम्रो पृष्ठभूमि फरक छ, हाम्रा अभ्यास अनुभवहरू फरक छन्। तर सत्य के हो भने फरक फरक भए पनि हामी एक ठाउँमा आइपुगेका छौँ। जसरी त्रिशुली र कालीगण्डकीको उद्गम फरक छ, तिनीहरूको क्याचमेन्ट एरियादेखि लिएर सबै चिज फरक छ, तर फरक फरक ढङ्गले उनीहरू अगाडि बढे। तर देवघाटमा आएपछि उनीहरू मिलिरहेका छन्। अब अगाडि त नारायणी बनेर प्रभावित भए दुईटा नदीहरू, न त त्रिशुली रह्यो न चाहिँ कालीगण्डकी रह्यो, रहेन नि। तपाईँले भनेको कुरा सत्य हो, हाम्रो स्कुलिङ फरक हो, हाम्रो पृष्ठभूमि फरक हो, तर हामी प्रभावित हुँदै हुँदै एक ठाउँमा आइपुग्यौँ। एक ठाउँमा कहाँ आइपुग्यौँ त? हामीले भनेको एक ठाउँ कहाँ हो भन्दा हामीले संयुक्त जनआन्दोलनमा सहभागी भएर राजतन्त्र अन्त्य गर्ने आन्दोलनको अगुवाई गऱ्यौँ। संविधान सभाको निर्वाचनका माध्यमबाट संविधान निर्माण गर्ने निष्कर्षमा पुग्यौँ। संविधान सभालाई असफल पार्ने कोसिस भएको थियो, त्यसलाई हामीले असफल हुन दिएनौँ, संविधान सभालाई सफल बनाएर संविधान जारी गरेर छाड्यौँ। त्यसपछि हाम्रा बिचमा दूरी नजदिकीको सम्बन्ध रहँदै आयो, तर दूरीलाई कटौती गर्दै नजदिकी बढाउँदै जाने त्यो अभ्यासमा हामी अभ्यस्त हुँदै आयौँ र आज हामीहरू एउटा साझा निष्कर्षमा छौँ। र अहिलेको हाम्रो चाहिँ साझा भूमि के हो भन्दाखेरि संविधान जो हामीले निर्माण गरेको संविधान हो, यो संविधान कार्यान्वयन गर्ने। नेपालका अब यावत राजनीतिक गतिविधिहरू संवैधानिक ढङ्गले चल्छन्, संविधान सम्मत ढङ्गले चल्छन्, कानुन सम्मत ढङ्गले चल्छन्, लोकतान्त्रिक विधिका साथ सञ्चालित हुन्छन्। पृष्ठभूमि हाम्रो अलग छ, त्यो सम्झनाको विषय हो, अध्ययनको विषय, विवेचनाको विषय, शिक्षाको विषय हो। तर आज हामी कहाँ छौँ भन्दाखेरि यो संविधान हामी आफैले निर्माण गरेको संविधानको रक्षा गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, संविधान सम्मत ढङ्गले, शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले, कानुन सम्मत ढङ्गले मुलुकलाई अगाडि लिएर जाने, विकास, निर्माण, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ मुलुकलाई नेतृत्व गर्ने यो साझा भूमिमा हामी छौँ। त्यसले गर्दा हाम्रो अबको सम्बन्ध हाम्रो पृष्ठभूमिले निर्देशित गर्दैन। हामी कुन पृष्ठभूमिबाट आयौँ त्यसले हाम्रो भोलिको सम्बन्ध के हुन्छ, आजको सम्बन्ध के हुन्छ भन्ने कुरो तय गर्दैन। आजको सम्बन्ध, भोलिको सम्बन्ध, आजको राष्ट्रिय आवश्यकता भोलिको राष्ट्रिय आवश्यकताले तय गर्छ। आजको भोलिको राष्ट्रिय आवश्यकता के हो भन्दाखेरि संविधानको कार्यान्वयन गर्ने र संविधानले परिकल्पना गरे जस्तै समृद्ध सुखी समाजको निर्माण गर्ने, सामाजिक न्याय हुँदै समाजवादतर्फ मुलुकलाई लिएर जाने। त्यसले गर्दा हाम्रो पृष्ठभूमि अलग छ भन्ने कुरा सत्य हो। पृष्ठभूमिलाई हामीले निर्देशित गर्दैन, हामीलाई हो नयाँ राष्ट्रिय आवश्यकताले निर्देशित गर्छ। हामी त्यसद्वारा अगाडि बढ्छौँ।
जनताको बहुदलीय जनवाद अनि माओवाद, नयाँ जनवादीवालाहरू, यो कसरी त्यो एक ठाउँमा मेल हुने होला, यो पनि एउटा प्रश्नको रूपमा छ।
अब यो जनताको बहुदलीय जनवादका बारेमा यो पछिल्ला दिनहरूमा चर्चा परिचर्चा विमर्श हुने गरेको छ।
एकतासँग यसको तुक छैन, औचित्य समाप्त भयो भन्ने प्रश्न पनि काहीँ न काहीँ नेतृत्व पङ्क्तिबाटै आएको, तपाईँहरूकै साथीभाइ इष्टमित्र।
अब केही केही साथीहरूसँग के हुन्छ भनेदेखि पचाउन गाह्रो परेको चिज, अब अनुकूल बेला आयो कि जनताको बहुदलीय जनवादलाई एक भुक्क भिरमा हिँड्दैछ, एक लात्तो हान्दैछ भिरबाट खस्छ कि भनेर कतिलाई भरम पर्न सक्छ। त्यो त्यस्तो चिज होइन, त्यो त्यस्तो चिज होइन। कुरा के हो भने जनताको बहुदलीय जनवाद के हो भन्दा यो राज्य सत्ता सङ्गठित गर्ने र राज्य सत्ता सञ्चालित गर्ने विधि। कम्युनिस्ट पार्टीले राज्य सत्ता कसरी सङ्गठित गर्न चाहन्थ्यो, कसरी सञ्चालन गर्न चाहन्थ्यो विगतमा, त्यो परम्परागत प्रचलित मान्यताको ठाउँमा राज्य सत्ता सङ्गठित गर्ने र सञ्चालित गर्ने सन्दर्भमा कम्युनिस्ट पार्टीको सन्दर्भमा हामीले सर्वथा नयाँ र मौलिक धारणाहरू अघि सार्यौँ जननेता मदन भण्डारीको अगुवाईमा। आज जनताको बहुदलीय जनवादले जे जे विषयहरूलाई आत्मसात गरेको छ, जे जस्ता मूल्य मान्यताहरू अघि सारेको छ, जनताको बहुदलीय जनवादले अघि सारेका मूल्य मान्यतासँग विषयमा केन्द्रित भएर छलफल गर्नु भने कसैको पनि विमति छैन। जस्तो जनताको बहुदलीय जनवादले भन्छ संविधानको सर्वोच्चता कानुनको राज, संविधानको सर्वोच्चता मान्दिन, कानुनको राज मान्दिन भन्ने एमाले माओवादीभित्र कोही छ र? बहुदलीय प्रतिस्पर्धा, बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भन्छ, त्यो मान्दिन भन्ने हामीभित्र कोही छ र? मानवाधिकार भन्छ, मान्दिन भन्ने कोही छ र? त्यस कारणले मैले यसका सबै विशेषताहरूका बारेमा अहिले चाहिँ समयको सीमाका कारणले म जान चाहन्न, तर जनताको बहुदलीय जनवादले आत्मसात गरेका अघि सारेका विशेषताहरूका बारेमा मलाई लाग्छ एमाले भित्र पनि र माओवादीभित्र पनि त्यो जनताको बहुदलीय जनवाद भन्ने पदावली तपाईँको नाम पण्डितजीले जीवरामजी राखिदिनु भयो होला, अर्को कुनै नाम राखिदियो भने त तपाईँ नै हुनुहुन्थ्यो नि।
ठिक ठिक ठिक, राइट, पक्का।
नाममा अलिकति छलफल गरौँ न भन्ने कुराहरू हुन सक्ला, तर त्यसको अन्तर्तत्वमा मैले विवाद देख्दिनँ। एमालेभित्र पनि विवाद देख्दिनँ। तपाईँले भन्नुभयो कतिपय एकाध प्रसङ्गहरू त्यो गौण महत्त्वका विषयहरू हुन्, माओवादीभित्र पनि मैले विवाद देख्दिनँ। विवाद यो विषयमा छैन। अब स्वाभाविक रूपमा अरू कतिपय विषयहरू छन् जसलाई हामीले चाहिँ टुङ्ग्याएर जानुपर्नेछ। दुईटा फरक पृष्ठभूमिका पार्टी भएको हुनाले हामीले सैद्धान्तिक, कार्यक्रमिक र नीतिगत प्रश्नहरूमा पनि एउटा साझा निष्कर्ष निकालेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। नेतृत्व, सङ्गठनात्मक संव्यवस्थापनका विषयहरूमा पनि हामीले त्यो ढङ्गले जानुपर्ने आवश्यकता छ। छलफल त्यहाँनिर केन्द्रित भएको छ।
कति कति समय लाग्न सक्ला यो सेड्युलको यसो कुरा गर्दा? किनभने तपाईँ एउटा निर्णायक तहमा हुनुहुन्छ, तपाईँबाट त्यो दर्शकले त्यो अपेक्षा पनि गर्छ क्या।
यो यसलाई चाहिँ के छ भन्दाखेरि समयका हिसाबले यसलाई घडी पला तोकेर होइन अथवा तिथिमिति तोकेर बताउने भन्दा पनि म के ठान्छु भन्दाखेरि यो त्यस्तो विषय होइन। यो लामो समय लाग्छ, वर्षौँ वर्ष लाग्छ, यो पनि होइन। 2 दिन 4 दिनमा सकिन्छ पनि म भन्दिनँ। हामीले चाहिँ यो दुईटा विषयलाई, सरकार गठनको विषय र पार्टी एकताको विषयलाई सँगसँगै अगाडि बढाउन चाहेका छौँ। हुन सक्ला सरकार गठनभन्दा अगाडि पार्टी एकता भइसकोस्, हुन सक्ला सरकार गठन भएको केही एकाध हप्ता 2-4 हप्ता पछिसम्म पनि जान सकोस्, त्यो हुनसक्छ। तर हामीले यो दुईटा विषयलाई सँगै अगाडि बढाएका छौँ र दुवै काम शीघ्र सम्पन्न गर्छौँ।
माओवादी केन्द्र चाहन्छ रे पार्टी एकताको विषय प्राथमिकतामा परोस्, यो सँगसँगै अनि सरकार गौण भन्छ। तर तपाईँहरू अलिकति सरकार पहिले त्यसपछि पार्टीको त हुँदै जान्छ नि, दीर्घकाल अलिक समय लाग्छ भन्ने दृष्टिकोण राख्नुहुन्छ भन्छ।
होइन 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 जीवरामजी, हामी पनि यस विषयमा एमाले र माओवादीका बिचमा त्यो चर खोज्नुपर्ने, दूरी खोज्नुपर्ने कुनै आवश्यकता नै छैन। हामी दुवै शीघ्रातिशीघ्र पार्टी एकता सम्पन्न गर्न चाहन्छौँ। त्यसका लागि हामीहरू सघन गृह कार्यमा छौँ। अध्यक्षको लेभलमा वान टु वान डायलग पनि भइरहेकै छ, कार्यदलको तहमा पनि बातचित भइरहेको छ, पार्टी एकता संयोजन समितिको तहमा बातचित भइरहेको छ। फर्मल इन्फर्मल विभिन्न माध्यमबाट चाहिँ यो चाहिँ एकता प्रक्रियालाई सम्पन्न गर्नका लागि हामी चाहिँ संवादमा छौँ, छलफलमा छौँ, गृह कार्य भइरहेको छ। त्यस कारणले हुन सक्ला यो सरकार गठनभन्दा पहिल्यै पार्टी एकता सम्पन्न होस्, पार्टी एकता सरकार गठन गर्नुभन्दा पछि गर्नुपर्छ भन्ने यहाँ कसैको त्यस्तो खालको बुझाइ मान्यता होइन। तर काम गर्दै जाँदा कदाचित केही विषय बाँकी रह्यो भनेदेखि अब यो पार्टी एकताको काम बाँकी रह्यो, यो सकेपछि मात्रै सरकार गठन गरौँला भनेर सरकार गठन गर्ने विषय थाती राख्ने कुरा पनि भएन। कुरा यस्तो हो।
धेरै खेरो यसले यस सवालमा भन्ने नठान्नु होला, तपाईँको पार्टीभित्रै नै यति ठुलो प्रतिस्पर्धा छ, हामी बाहिरबाट हेर्दा त्यस्तो देख्छौँ, आन्तरिक तपाईँ बुझ्नुहुन्छ बढी। केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथजीको आफ्नो खाले छ, वामदेवजीको आफ्नो तृष्णा छ त्यहाँ, अनि बग्रेल ती नेताहरू हुने भए, पार्टी एकता गरेपछि त्यहाँ प्रचण्डजी हुनुभयो, अरू अरू खाले मानिसहरू सबै हुने भए, यो कसरी व्यवस्थापन होला भन्ने यो चासो, जनचासो छ कि नेताहरू पूर्व प्रधानमन्त्री नै थुप्रै हुने भए अनि यिनका व्यवस्थापन पार्टीभित्रै त एमाले भित्रै यति ठुलो प्रतिस्पर्धा छ, किनभने ठुलो पार्टी छ, नेपालको सर्वाधिक सबभन्दा ठुलो पार्टी छ यो भनिनुपर्छ, किनभने यो स्वाभाविक पनि देखिएको तस्बिर बताएँ मैले। कसरी व्यवस्थापन गर्लान् यत्रा नेताहरूको? प्रचण्डजीको आफ्नो खाले स्वाभाविक अपेक्षा छ, यो विषयको अलि सम्बोधन गरिदिनुहोस् न।
अब तपाईँले भन्नुभयो नि यो प्रतिस्पर्धा चाहिँ छ भन्नुभयो नि, प्रतिस्पर्धा भनेको व्यवस्थापनको सिद्धान्त हो। हाम्रा बीचका अपेक्षाहरूलाई, नेताहरूका बीचका अपेक्षाहरूलाई, कार्यकर्ता बीचका अपेक्षाहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्दाखेरि अन्तरपार्टी लोकतन्त्रको अभ्यासद्वारा, प्रतिस्पर्धाका माध्यमद्वारा त्यसलाई व्यवस्थापन गर्ने त्यो विधि अवलम्बन गर्यौँ। जस्तो एमाले महाधिवेशन आयोजना गर्छ, एमालेको महाधिवेशनको निर्वाचन परिणाम प्रकाशित हुन हप्ता दिन 10 दिन लाग्छ। अनेक प्रकारको चाहिँ त्यो मतपत्र ठुला ठुला गन्न त्यस प्रकारको अब परिणाम मान्छन्, सबै हिँड्छन् अगाडि। हामी त्यही गर्दै आएका छौँ। अध्यक्षमा प्रतिस्पर्धा गर्नेले पनि परिणाम मानेको, उपाध्यक्ष, महासचिव, सचिव लगायतका सबै पदहरूमा प्रतिस्पर्धा गर्नेहरूले परिणाम मानेर हिँडेको हामीसँग अनुभव छ। त्यस कारणले प्रतिस्पर्धा आफैमा यदि तपाईँले प्रतिस्पर्धालाई एउटा वैधानिक ढङ्गले प्रतिस्पर्धाको प्रबन्ध गर्नुहुन्छ भने त्यो आफैमा व्यवस्थापनको विधि हो त्यो। त्यस कारणले प्रतिस्पर्धाले व्यवस्थापनका निम्ति जटिलता सिर्जना गर्ने होइन कि प्रतिस्पर्धाले व्यवस्थापनका लागि सहजता सिर्जना गर्छ। पहिलो कुरो यो मैले नीतिगत कुरा गरेँ। जहाँसम्म अहिले हामी दुई पार्टी छौँ, दुई पार्टी एकताबद्ध हुँदै गरिरहेको बेलामा यति बेला हामी प्रतिस्पर्धाका माध्यमबाट त्यसपछि यो नेतृत्वको व्यवस्थापन गर्ने त्यो ठाउँमा हामी छैनौँ। अहिले एकता गर्दा सहमतिका साथ नै एकता हुन्छ।
प्रारम्भ चाहिँ
प्रारम्भ चाहिँ कसले कुन जिम्मेवारी लिने,
त्यो माथिबाट तल हुँदै जान्छ कि तलबाट माथि सेटल गर्दा?
माथिबाटै तल हुन्छ, यो स्वाभाविक रूपमा माथिबाटै तल हुन्छ, माथिको टुङ्गो लाग्छ, त्यसपछि हामी तल पनि एउटा विधि व्यवस्था गर्छौँ, त्यस अनुसार टुङ्ग्याउँदै जान्छौँ। अहिले चाहिँ सहमतिका साथ नै टुङ्गिन्छ कसले कुन जिम्मेवारी लिने। अब तपाईँले मलाई सोध्नुहुन्छ जस्तो लाग्छ मलाई, कसले के जिम्मेवारी लिन्छ त भनेर।
नेचुरल त्यो एकदम आम जनसङ्ख्या छ।
यो चाहिँ मैले तपाईँको सम्भावित प्रश्नको पनि म अग्रिमै जवाब दिन के चाहन्छु भनेदेखि यो विषयमा तपाईँले मलाई अहिले सोध्नुभयो पनि म भन्दिनँ।
कृपया, किनभने त्यो तहमा पुग्नु नै भएको छैन तपाईँको आफू।
होइन, पुगेको छ, त्यो तहमा पुगेको पनि छ, टुङ्गिन्छ पनि, टुङ्ग्याउँछौँ पनि, त्यसमा कुनै दुविधै छैन। म अहिले यो किन भन्दिनँ भन्दाखेरि तपाईँले चाहिँ अहिले यो विषय पार्टी एकताको विषय यो चाहिँ हल्का ढङ्गले टिप्पणी गरिने विषय होइन। औपचारिक ढङ्गले निर्णयमा पुग्नुभन्दा अगाडि मिडियामा विमर्श गर्ने विषय यो होइन। लिडरसिपको लेभलमा, वार्ताको, छलफलको, संवादको लेभलमा टुङ्गोमा पुगेपछि अनि देशवासीलाई जानकारी दिने विषय हो। अग्रिम रूपमा कसैले भन्छ यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर पोजिसन लियो भने त्यसले एकताका लागि सहजता सिर्जना गर्ने होइन, त्यसले व्यवधान सिर्जना गर्छ। त्यसमा तपाईँले ख्याल गर्नुभयो होला नि, हिजो दुईटा अध्यक्ष हाम्रो आदरणीय नेताहरूले कार्यकर्ताहरूलाई अपिल गर्नुभएको छ, यो आफ्ना निजी कुरा भन्दै हिँड्ने होइन है, निजी कुरा भन्दै हिँड्ने, एकताको पक्ष विपक्षमा विभिन्न प्रकारका तर्क प्रतितर्कहरू गर्दै हिँड्ने होइन। त्यसले चाहिँ एकतालाई मद्दत गर्दैन। चुपचाप बस्ने, पार्टीले आफ्नो निम्ति परिभाषित गरेका जिम्मेवारी पुरा गरेर हिँड्ने भनिदिनु भएको छ नि। त्यस कारणले अहिले हामी को जस्तो मानिलिउँ हामी नजिक नै पुगिसक्यौँ भने पनि अनि यस्तो हुन्छ भनेर अग्रिम त्यसका बारेमा फोरकास्ट गर्नु राम्रो हुँदैन।
अर्थात् एकताका सवालमा तपाईँहरू गम्भीर हुनुहुन्छ।
छ।
अब ठिक, अब म अलिकति तपाईँ एउटा अनुभव, तपाईँ पूर्व अर्थमन्त्री, साँचो मानेमा तपाईँ अर्थमन्त्री भएको बेला सफल पनि ठानिनु भयो, किनभने नेपाली जनले तपाईँलाई धेरै दुत्कार्यो, यो मानिसले यस्तो यस्तो गर्यो, बिगारिदियो, भत्कायो, बर्बाद गर्यो भन्ने त्यस्तो सुन्न पनि आएन। यो 21औं शताब्दीमा नि नेपाली समाजले, नेपाली जनले वामपन्थ तागतलाई सत्ताको बागडोर सम्हाल्ने त्यो म्यान्डेट प्रदान गर्यो। दुनियाँमा, संसारमा वामपन्थ तागत असाध्यै कमजोर भएको नेपालीले त्यस्तो छनौट गर्यो। तपाईँ पूर्व अर्थमन्त्री पनि हाम्रो परनिर्भरता यसरी बढेर गएको छ, काहीँ न काहीँ नकारात्मक धारणा विश्वको त्यस्तो मत बनेको हुन सक्ने अनुमान गरिरहेछन् कि मानिसहरू। त्यो सहयोग प्राप्त हुने अनि यसरी तपाईँहरूले खर्चको यसरी बढाउँदै बढाउँदै लैजाने खालको संरचना निर्माण गर्नुभएको छ। प्रदेश सरकार छ, यो प्रशासनिक संयन्त्र झन्झटिलो छ। हाम्रो प्रशासनै साँच्चै भन्ने हो भने कुनै त्यो गतिलो ढङ्गले मुभ भएको मानिस आवास पाउँदैनन्। यो थेगी खाने विषय बन्न सक्ला? यो यस समग्रमा मैले सिस्टम र पछिल्लो अवस्थाका बारेमा यहाँसँग मैले प्रश्न गरेँ, किनभने यहाँले बेहोर्नु पनि भएको छ, देख्नु भोग्नु भएको छ, त्यस कारणले भने।
हेर्नुहोस्, कुरा के छ भनेदेखि संहिताको प्रश्नमा अहिले पनि यदाकदा प्रश्नहरू उठ्ने गर्छ। तर म बताउन चाहन्छु, संघीयता हामीले रोजेको प्रणाली हो। हामी स्वयं नेपालीले नै सङ्घीय ढाँचामा जाउँ भन्ने निष्कर्षमा पुगेका हौँ। कसैले लादिदिएको विषय यो होइन।
तर तयारी त केही रहन्छ त, यो त हविगत देखिन्छ जताततै यत्र तत्र, के हो यो?
म राख्न चाहन्छु, हामीले रोजेको विषय हो। म दोहोऱ्याएर भन्छु, हामीले रोजेको विषय हो, हामीलाई लादिदिएको विषय होइन, कसैले लादेको विषय होइन। अब स्वाभाविक रूपमा के छ भने हामी कहाँ सङ्घीयताको अनुभव त छैन। तपाईँ किताब पढ्न पाउनुहोला, भ्रमण गरेर दुनियाँका अनुभवहरूको बारेमा जानकारी लिन पाउनुहोला, तर आफ्नै अनुभव त छैन नि। हामी त अनुभव आर्जनको एउटा प्रक्रियामा समाहित भएका छौँ। भर्खर संविधानमा प्रबन्ध गऱ्यौँ, अब सङ्घीय ढाँचामा जाँदैछौँ। स्वभावले यो नयाँ अभ्यास भएको हुनाले अब अभ्यासका क्रममा निसन्देह हामीले धेरै अनुभवहरू आर्जन गर्नेछौँ। त्यो अनुभवको जगमा उभिएर सङ्घीयताका सम्बन्धमा हामीले गरेका अनुभवहरू, त्यसबाट प्राप्त अनुभवहरूको जगमा उभिएर हामीले यो चाहिँ प्रणालीलाई अरू व्यवस्थित, अरू प्रभावकारी, अरू सुदृढ बनाउँदै जानुपर्ने हुन्छ। यो चाहिँ चुनौतीहीन छ, कुनै व्यवधानहरू छैनन्, कठिनाइहरू छैनन् भन्ने हाम्रो बुझाइ होइन। कठिनाइहरू छन् त कठिनाइहरूलाई छिचोल्दै छिमोल्दै अगाडि बढ्नुपर्छ। व्यवधानहरू छन् तिनलाई फन्छाउँदै अगाडि बढ्नुपर्छ। संविधानमा हामीले सुविचारित ढङ्गले यो प्रबन्ध गरिसकेपछि यो प्रबन्धको प्रभावकारी कार्यान्वयनमा निष्ठापूर्वक लाग्नु आज सबै नेपालीको जिम्मेवारी हो, जनप्रतिनिधिको बढ्ता जिम्मेवारी हो।
हाम्रो राजपाटका सवालमा नि जुन व्यय हुन्छ त्यो आय र व्ययको हिसाब गर्दा त्यो हाम्रो परनिर्भरता, त्यो आन्तरिक साधन र स्रोतबाट कति प्रतिशत चाहिँ हामी बेहोर्न सक्ने स्थिति तपाईँले अनुभव गर्नु विगतमा?
अब अनि एउटा सुन्नु नि, एउटा कुरा के छ भन्नुहुन्छ भने यो हामी अहिले चाहिँ सङ्क्रमणकालीन परिस्थितिको प्रभावबाट मुक्त हुन पाएका छैनौँ लामो समयदेखि। अब दशक दशक लामो चाहिँ सङ्क्रमणकाल भनेको त पीडाजनक नै हुन्छ नि।
निश्चय नै।
त्यो सङ्क्रमणकालीन परिस्थितिका प्रभावहरूबाट हामी मुक्त भइसकेका छैनौँ, त्यो एउटा चिज छ। त अब हामी कुन ठाउँमा आइपुगेका छौँ भने सङ्क्रमणकाललाई अब हामी बिदा गर्दैछौँ, स्थिरता स्थायित्वतर्फ हामी अगाडि बढ्दैछौँ। स्थिरता र स्थायित्वसँगै अब हामी हाम्रो ध्यान के कुरामा केन्द्रित हुन्छ भनेदेखि हामी राष्ट्रिय अर्थतन्त्रलाई सबल तुल्याउने, राष्ट्रको आत्मनिर्भर भएर बाँच्ने सामर्थ्यलाई बलशाली बनाउने। सङ्क्रमणकालमा कमजोर भएको बेलामा, घरमा खर्च सकिएको बेलामा तपाईँले चाहिँ छिमेकीसँग के भनेदेखि पैँचो लिएर सापट लिएर पनि खर्च जिन्दगी चलाउनुपर्छ नि। राष्ट्रको जीवन पनि त्यस्ता अवस्थाहरू आउँछन्। तर अब हामी राजनीतिक स्थायित्व र स्थिरतासँगै विकासमा समृद्धिमा अगाडि बढ्छौँ, राष्ट्रिय अर्थतन्त्रलाई सबल र सुदृढ तुल्याउने काममा केन्द्रित हुन्छौँ र हामी आत्मनिर्भर भएर बाँच्न सक्ने हाम्रो हैसियतलाई बलशाली बनाउँदै लिएर जान्छौँ। हामी त्यो दिशामा जानुपर्छ। हामी विगतका अनुभवहरूबाट विगतबाट चाहिँ बढ्ता अब प्रताडित भएर पनि साध्य चल्दैन। विगत त विगत नै हो, त्यो केवल तपाईँ विगतमा फर्केर सच्याउन सक्नुहुन्न, शिक्षा मात्रै लिने कुरा। त्यस कारण हामी यो डिरेक्सनमा जाने हो। अब हामीले सोच्ने चाहिँ यसरी हो मलाई लाग्छ।
तर मानिसले कसरी पत्याउने बताउनुहोस् त, किनभने सबै यी परीक्षण भइसकेका नेताहरू तपाईँहरू नै पनि लामो समयदेखि राजपाटमा हुनुहुन्थ्यो, हुनुहुन्छ अझै, अनि आगामी दिनमा पनि होला कि, तर मानिसले पत्याउने आधार चाहिँ के भन्ने पनि प्रश्न आयो नि त।
यस्तो छ नि, पत्याउने आधार त के हो भन्दाखेरि हामीले चाहिँ हिजो जे गर्छौँ भन्दै भन्यौँ गर्दै आएनौँ। हामीले भन्यौँ हामीलाई अधिनायकवाद मन्जुर छैन, लोकतन्त्र चाहिन्छ, लोकतन्त्र लिएर आयौँ। वंश परम्परामा आधारित भएर मुलुक चल्दैन, त्यस कारणले लोकतान्त्रिक गणतन्त्र चाहिन्छ भन्यौँ, गणतन्त्र लिएर आयौँ। हामीले ल्यायौँ भन्दा पनि नेपाली जनताले ल्याए। त्यो राजनीतिक अभियानको आन्दोलनको अग्रभागमा हामी पार्टीहरू बस्यौँ भन्दा हामीले गर्छौँ भनेका काम गरेका पनि छौँ। अब यस बिचमा त के भयो भनेदेखि स्वभावैले हाम्रो ध्यान यो चाहिँ संविधान निर्माणमा केन्द्रित भयो। संविधान निर्माण भएपछि स्वभावैले चाहिँ अब मुलुकलाई निर्वाचनमा लग्ने, राजनीतिक स्थायित्व स्थिरता कायम गर्ने र विकासतर्फ लिएर जाने हाम्रो उद्घोष हो। त्यो उद्घोष अब कार्यान्वयनको चरणमा आइपुगेको छ।
त्यो कतिसम्म समय दिने नेपाली जनले?
अब यो यस्तो छ,
किनभने तपाईँहरूलाई अहिले म्यान्डेट छ, बहुमत दुईटैलाई मिल्दाखेरि बहुमत दिएको छ, 5 वर्ष त्यो परीक्षणकाल हो कि अथवा के?
हो 5 वर्ष परीक्षणकाल हो।
मिल्न सक्नुभयो तपाईँहरू दुईटा एउटै हुनुभयो भने त ठिकै छ, त्यही पनि समस्या आउँछ कि भन्ने आशंका।
होइन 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 5 वर्ष हाम्रो परीक्षणकाल हो, म मान्छु यो कुरा। जनताले हामीलाई एमाले माओवादीको यो गठबन्धनलाई दुईटा निर्देश गरेको छ, तिमीहरूले भने जस्तै गरिकन छिटोभन्दा छिटो पार्टी एकता सम्पन्न गरेर एउटै पार्टी बनाऊ, किनभने हामी जनतासँग एउटै पार्टी बनाउँछौँ भनेर गयौँ, जनताले हाम्रो भनाइलाई अनुमोदन गरे।
दोस्रो, तिमीहरूले अब विकासको, निर्माणको, समृद्धिको जुन सङ्कल्प गरेका छौ घोषणा पत्रका माध्यमबाट, तिमीले सङ्कल्प गरे अनुरूप देशको विकासको अभियानको अगुवाई गर। जनताको दुईटा निर्देशन छ हामीलाई भन्ने म ठान्छु। कतिले हाम्रो घोषणापत्रलाई महत्वाकांक्षी पनि भने। स्वभावैले हाम्रो घोषणापत्रमा आकांक्षा छ, उच्च आकांक्षा छ। उच्च आकांक्षालाई महत्वाकांक्षा भन्दा पनि म उच्च आकांक्षा भन्छु। उच्च आकांक्षा छ र हामीले चाहिँ घोषणापत्रको प्रभावकारी कार्यान्वयनका माध्यमबाट सम्पूर्ण नेपालीमा यो आत्मविश्वास सञ्चारित गर्न चाहन्छौँ कि हाम्रो देश अब समृद्ध हुन्छ, हामी सुखी हुन्छौँ, यो गठबन्धनले, यो सरकारले देशलाई अगाडि लान्छ भन्ने त्यो आत्मविश्वास सञ्चारित गर्न चाहन्छौँ र त्यस रूपमा अगाडि बढ्न चाहन्छौँ। त्यस कारण तपाईँले ठिक कुरा गर्नुभयो कि 5 वर्ष हाम्रो परीक्षणकाल हो। यो 5 वर्षमा हामी यो परीक्षणकाल हामीले सफलतापूर्वक पार गर्छौँ।
21औं शताब्दी है संसार, हामी पनि धेरै देश घुम्यौँ, तपाईँ पनि कति देश तपाईँ घुमिसक्नुभयो। त्यहाँका जनको अवस्था हेर्दा र हाम्रो नेपालीहरूको अवस्था हेर्दा कहीँ विदेश जानु 10 पटक नेपाली भनेपछि सोध्छ। अर्थात् हामी समग्रमा यति तन्नम अवस्थामा प्रवेश गरेका छौँ। लामो समयदेखि नेपालमा वामपन्थ तागतलाई काहीँ न काहीँ नेपाली जनले मत जाहेर गरेका छन्, मिल्दाखेरि बहुमत पुग्ने त्यो अवस्था हिजोका दिनमा पनि दिएको। तर आगामी दिनमा नि त्यो हुन्छ भनेर मान्ने चाहिँ आधार बारेमा अलिकति प्रश्न दिनुहोस् न, किनभने नेपाली जनको यो काहीँ न काहीँ यो विषयले सधैँ घचघच्याइरहन्छ कि
दुईटा चिज सँगसँगै छ। यदि हामीले जनताले सरकारको नेतृत्व गर्न, मुलुकको नेतृत्व गर्न जिम्मेवारी दिएको बेलामा हामी कमसल ढङ्गले प्रस्तुत भएका थियौँ भनेदेखि जनताले यो जनमत हामीलाई दिँदैनथे। एउटा आधार त यही भइहाल्यो। हामीले चाहिँ के कुराको चाहिँ अनुभूति जनतामा हुने गरी काम गरेका छौँ भने यिनीहरूले मौका पायो भने गर्छन्, स्थिर सरकार बनाउन पाए भनेदेखि यिनीहरूले देशको जनताको हितमा राम्रो काम गर्छन् भन्ने त्यो अनुभूति हुने गरी हामीले विगतमा काम गरेका छौँ। नभए यत्तिकै जनताले हामीलाई मत दिया हो र?
एउटा पार्टी तपाईँहरूको बन्यो, स्थिर सरकार बन्यो भने त होला, अब त्यो भएन भने फेरि अलग एङ्गलबाट पछि हामी यस विषयमा कुरा गर्छौँ नै।
अब ठिक छ, मेरो आत्मविश्वास के हो भनेदेखि तपाईँले यो प्रश्न केही हप्ता त सोध्न पाउनुहुन्छ, महिला बोलाएर पनि सोध्न पाउनुहुन्छ, अरू साथीहरूलाई पनि बोलाएर सोध्न पाउनुहुन्छ, तर केही महिनाभित्र चाहिँ तपाईँको यो प्रश्न चाहिँ पनि इतिहासको अध्याय हुन्छ।
तपाईँ एउटा जिम्मेवार,
तिमीहरू मिल्यौ भने, एउटै पार्टी बनायो भने भन्ने प्रश्न चाहिँ असान्दर्भिक भइसक्छ, किनभने
म विस पनि गर्छु तपाईँहरूको त्यो राम्रो होस्।
हामी एकता गरिसक्छौँ।
अब तपाईँ एउटा जिम्मेवार नेता भएको हुनाले यो देउवा सरकारले नि भट्टाभट कतिपय दीर्घकालीन असर गर्ने, प्रभाव पार्ने निर्णयहरू गर्यो। त्यसमा नेकपा एमालेको नेतृत्वजन बडा आपत्ति जनाएको कुरा आयो। यो बताइदिनुहोस् त, यो जे जस्ता निर्णयहरू भएका छन्, कतिपय ज्येष्ठ नागरिकलाई दिने भत्ताका बारेमा भए, कतिपय अरू बिरामीहरूका बारेमा भयो, नेकपा एमालेको सरकारले आगामी दिनमा गर्नेवाला छ, त्यसकारण हामीले पहिले ठोक्दियौँ पनि भनेर भन्छन् काङ्ग्रेस जनका मानिसहरू। यो लगायतका तमाम कतिपय यस्ता विषयहरू छन्, यसमा के गर्छ आगामी बन्ने सरकारले?
यो चाहिँ के छ भनेदेखि एउटा मजाक, जनताप्रति गरिएको चाहिँ एउटा घोर अपमान, संविधान, कानुन, नैतिकताका सारा बन्धनहरू चुडालेर निर्वस्त्र भएर सडकमा कुदेको कुरा हो यो। म के ठान्छु भने यो सरकार अहिले जनताले अस्वीकार गरेको काम चलाउ सरकार हो। नयाँ जनादेश प्राप्त गरेको जननिर्वाचित सरकार होइन। यो सरकारले अहिले चाहिँ यति बेला जस्ता कामहरू गरेको छ, अब यसलाई चाहिँ त्यो मैले अघि पनि भनिहालेँ, निर्वस्त्र भएर सडकमा कुदेको भन्दा यो केही पनि होइन। यो यसको तपाईँले कुनै निन्दा गर्ने, भर्त्सना गर्ने, विरोध गर्ने त्यो शब्द पनि भेट्नुहुन्न। दुनियाँमा कहीँ पनि त्यस्तो हुँदैन। र यो सवाल अहिले चाहिँ जस्ता क्रियाकलापहरू गरिरहेछ, के लागेको छ यो सरकारलाई भनेदेखि हामी सरकारमा रहन त नपाउने भयौँ, सरकारको नेतृत्व गर्न, सरकार सञ्चालन गर्न त्यो अवसर त हामीलाई नआउने भयो, तर आउने सरकारलाई अप्ठ्यारो पारिदिउँ न। योभन्दा अन्तर्दायी, योभन्दा गैर जिम्मेवार सोच्ने कायदा, निर्णय गर्ने कायदाहरू केही हुन सक्छ?
के गर्छ त आगामी सरकारले यो बारे?
अब के गर्छौँ भने यस्ता यो खास गरी कामचलाउ सरकारका सीमाहरू छन्। कामचलाउ सरकार भनिन्छ, नयाँ जनादेशपछि यो सरकार शुद्ध कामचलाउ भयो, निर्वाचनको परिणाम प्रकाशित भएपछि कामचलाउ भयो। त्यो कामचलाउ सरकारले गरेका गर्न पर्ने कामहरू, त्यस्तो काम जुन काम नगर्दा कामै चल्दैन। जस्तो एकछिनका लागि प्रदेशको प्रमुख तोक्नुपर्ने भयो नि, त्यो तोक्नै पर्ने स्थिति आयो। सोध्नु पनि भएको थियो हामीलाई,
तपाईँहरूको सहमतिमै भयो त्यो।
तपाईँहरूले चाहिँ त्यो त सरकारको क्षेत्राधिकारको विषय हो, सरकारले उपयुक्त निर्णय गरोस् भनिदियौँ हामीले। प्रदेशका केन्द्रहरू तोक्नुपर्ने विषय आयो, तोक्नै पर्ने स्थिति थियो, सरकारले तोकोस् उपयुक्त ढङ्गले भन्यौँ हामीले। यस्ता कति चिजहरू जुन निर्णय नगर्दाखेरि काम चल्दैन नि, निर्णय नगर्दा काम नचल्ने विषयहरू चाहिँ मा सरकार जान सक्छ। तर दीर्घकालीन महत्त्वका विषयहरू बजेटमा प्रबन्ध नै छैन। अहिले सरकारले गरेका निर्णयहरू सरकारको संरचनाले त्यो चाहिँ स्थानीय विकास मन्त्रालयले गर्न सक्छ कि सक्दैन, स्थानीय विकास मन्त्रालयसँग गाँसिएका विषयहरू चाहिँ कार्यान्वयन हुन सक्छ कि सक्दैन भनेर प्रधानमन्त्रीले सोध्ने हो भनेदेखि सम्भव छैन भन्छ। अर्थ मन्त्रालयले सोद्धा अर्थ मन्त्रालयले सम्भव छैन भन्छ। हामीसँग यो रिसोर्स नै छैन, यो बजेट नै छैन भन्छ। पार्लियामेन्टमा प्रस्तुतै नगरेका, पार्लियामेन्टले पारित नै नगरेका नयाँ योजनाहरूमा अर्बौँ अर्ब, अरबौँ अरबभन्दा पनि बेसी, खर्बको लिमिटभन्दा पनि माथि यो ढङ्गले चाहिँ त्यो चाहिँ स्वेच्छाचारी ढङ्गले रिसोर्सको मिसयुज गर्न पाइन्छ। त्यस कारणले यी यस्ता जे जस्ता कामहरू गरिएका छन् यो सम्पूर्ण रूपमा गलत, अनुत्तरदायी, जनादेश विपरीत मात्रै होइन, मुलुकलाई, जनतालाई, भोलि बन्ने सरकारलाई अप्ठ्यारोमा पुर्याउने उद्देश्यका साथ गरिएको छ। यस्ता चिजहरू स्वाभाविक रूपमा हामीले भनिसकेका छौँ, हामी पुनरावलोकन गर्छौँ र यस्ता चिजहरू स्वाभाविक रूपमा चाहिँ तदनुको लागि निर्णयहरू हामी गर्छौँ।
म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि राजनीतिक स्थिरता र अस्थिरताका विषय निरन्तर हाम्रो लामो समयदेखिको यो निरन्तर चलिरह्यो। 46को परिवर्तनपछि त झन् 5 वर्ष कुनै सरकारले त्यो पुरा नगरेको त्यस्तो इतिहास रहेछ। तपाईँहरूलाई जुन खालको मत, जनमत प्राप्त भयो, मुस्किलले हिजो बागबन्डा टुङ्ग्याउनु भएछ 6वटा प्रदेशमा है।
मुस्किलले होइन नि,
धेरै धेरै किन तपाईँहरूको बहुमत, एमालेकै बहुमत भएको ठाउँमा समेत तपाईँहरू छोड्न बाध्य हुनुभयो। त्यसलाई त मुस्किलै भन्नु पर्यो नि, गाह्रो गाह्रो परेको छ भन्ने त त्यहाँ बुझ्न सकिन्छ नि।
यसलाई होइन,
त्यहाँको त्यत्रो तपाईँको पार्टीको कार्यकर्ताको त्यत्रो दबाब पत्रका बावजुद पनि।
म तपाईँलाई तपाईँ मार्फत स्पष्ट गरौँ।
कृपया भन्नुहोस् त।
कुरा के छ भने बाध्य भयौँ होइन, यो हामीले सहज ढङ्गले निकालेको निष्कर्ष हो, सहज ढङ्गले निकालेको निष्कर्ष हो। अहिले प्राय मानिसहरू कसरी सोचिरहेका छन् भने हामी दुईटा पार्टी हौँ भनेर सोचेका छन्। कतिपय मान्छेहरूले त्यो ढङ्गले सोचेका छन्। त्यस कारणले मेरो हिस्सामा के आयो के आएन भनेर पनि सोच्ने स्थिति छ। त हामी त दुईटा पार्टीलाई निकट भविष्यमा एक बनाउँदैछौँ, त्यसपछि त तेरो मेरो भन्ने नै सकिन्छ। छवटा प्रदेशमा हामी चाहिँ प्रदेश प्रमुख, सभामुख, उपसभामुख को को हुने, के कसरी कुन कुन दलले गर्ने भनेर अहिले हामी एकतापूर्वक बाँड्यौँ। एकता भएपछि त बाँडेको कुराको त अर्थै रहँदैन नि, सबै एउटै पार्टीको हुन्छ त्यो। त्यस कारणले यसलाई चाहिँ बडो मुस्किलले होइन, बडो सहजतापूर्वक भन्नुपर्छ। तपाईँले के भनिदिनुपर्छ भने तपाईँले बडो सहजतापूर्वक मुख्यमन्त्री जस्तो विषय, प्रदेशको सभामुख उपसभामुख जस्तो विषय तपाईँले बडो सहजतापूर्वक एउटा सिङ्गल सिटिङमै टुङ्ग्याइदिनु भयो त के यस्तो थियो तरिका भनेर सोध्नुपर्छ जस्तो लाग्छ मलाई।
भोलिका दिनमा त्यो नतिजा समग्र तस्बिर, किनभने पुष्पकमल दाहाल प्रचण्डजीलाई कसरी बनाउनुहुन्छ, भोलिका दिनमा कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो हेरौँ, त्यो विषय अलग फेरि कुरा गरौँला।
पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण व्यक्तित्व हो। उहाँले धेरै महत्त्वपूर्ण योगदान राष्ट्रिय राजनीतिमा गर्नुभएको छ। र आज जुन चाहिँ के भन्दाखेरि यो निर्वाचनको तालमेलको विषय भन्नुहोस् अथवा पार्टी एकतामा पुग्ने निर्णय भन्नुहोस्, यो निर्णयमा पुग्नका लागि निर्णायक ढङ्गले भूमिका खेल्ने दुई मध्येको एक नेता हो पुष्पकमल दाहाल। त्यस कारणले उहाँले विगतमा गर्नुभएको योगदान, भोलि गर्न सक्ने योगदानलाई समेत पनि मध्यनजर गरिकन उपयुक्त र उचित जिम्मेवारीको व्यवस्थापन एकताका क्रममा गर्नुपर्छ, गरिन्छ भन्ने मेरो विश्वास हो।
म ठ्याक्क अन्तिम प्रश्न तपाईँलाई, यो जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, आगामी दिनमा जुन जनअपेक्षा पनि मानिसले राखेका छन्, वामपन्थहरू अनि नेपालको राजनीतिमा फेरि अर्को आफूलाई डेमोक्रेट हो भन्ने, काङ्ग्रेस आफूले डेमोक्रेट हौँ भनेर भन्छ नि काङ्ग्रेसले, प्रजातन्त्रवादी वामपन्थी भनेको एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने कल्पना, तपाईँहरू त्यस्तो अपेक्षासहित अघि बढिरहनु भएको छ। 6वटा प्रदेशमा तपाईँहरूको वर्चस्व स्थापित भयो, नेपाली जनले मत जाहेर गरे, तर एउटा प्रदेश जहाँ 2 नम्बर प्रदेश हामी भन्छौँ, त्यहाँ तपाईँहरूको अवस्था कमजोर देखा पर्यो। भलै त्यो काङ्ग्रेस पनि कमजोर रह्यो। त्यो मधेसको सवालमा तपाईँहरू अलिक कडा मिजाजका साथ प्रस्तुत हुनुभएको थियो विगतमा, घटना दुर्घटनाहरू पनि भए। त्यो 2 नम्बर प्रदेशलाई हेर्ने तपाईँहरूको दृष्टिकोण र त्यो मतलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो जनमत, निर्वाचनमा प्रकट भएको जनमतलाई हामी हार्दिक रूपमा सम्मान गर्छौँ, स्वागत गर्छौँ। निर्वाचित हुनुभएका सबै दलहरू, सबै जनप्रतिनिधिहरूलाई हामी हार्दिक रूपमा बधाई ज्ञापन गर्छौँ, सफल कार्यकालका लागि शुभकामना दिन्छौँ। पहिलो कुरा। दोस्रो कुरो, 2 नम्बर प्रदेशमा परिणामका हिसाबले, नतिजाका हिसाबले, जनमतका हिसाबले कति छ त्यो तपाईँले अझै जिल्लागत आधारमा, निर्वाचन क्षेत्रको आधारमा हेर्दै जानुभयो भन्दाखेरि थाहा लाग्छ। तर निर्वाचन परिणामका हिसाबले 2 नम्बर प्रदेशमा हामीहरू पराजित भएका छौँ। यो सत्य कुरा हो। यो चाहिँ पराजयले हामीलाई एउटा शिक्षा दिएको छ, एउटा अनुभव दिएको छ।
के शिक्षा दियो, के सम्बोधन गर्ने बताउनुहोस् त।
शिक्षा के दियो, के अनुभव दियो भने हामीले तराईका जनता, मधेसका जनताको हितमा, पक्षमा उनीहरूको समस्या समाधानका निमित्त अझ प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। अझ जिम्मेवार भएर त्यहाँका जनताको सेवामा हामी समर्पित हुनुपर्छ। त्यहाँका जनताको चाहना के हो त्यो कुरालाई अझ गहिराइका साथ बुझ्नुपर्छ र त्यसको संवाहक शक्तिका रूपमा हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ। यो घटनाबाट हामीले प्राप्त गरेको शिक्षा यही हो। विगतमा हामीले तराई मधेसमा केन्द्रित भएर केही महत्त्वपूर्ण कार्यक्रमहरू सुरु गर्न चाहेका थियौँ। मैले प्रस्तुत गरेको बजेटमा तराई मधेस केन्द्रित एउटा विशेष कार्यक्रम नै हामीले प्रस्तुत गरेका थियौँ। त्यो कार्यक्रम कार्यान्वयन गर्ने मौका हामीले पाएका थियौँ भने पनि जनताको विश्वास योभन्दा पृथक ढङ्गले प्रकट हुन्थ्यो भन्ने मलाई लाग्छ। विभिन्न कारणले गर्दा हामीले जेसुकै भए पनि हामी 2 नम्बर प्रदेशमा पराजित भएका छौँ। हामीले यो पराजय स्वीकार गर्दछौँ। विजयी हुनुभएका साथीहरूलाई हामी बधाई ज्ञापन गर्दछौँ र हामी 2 नम्बर प्रदेशका जनताको सेवामा अझ ज्यादा समर्पण भावका साथमा, अझ निष्ठाका साथमा काम गर्नुपर्दछ भन्ने यो घटनाले दिएको शिक्षा हो, अनुभव हो। हामी त्यो शिक्षाबाट निर्देशित भएर अगाडि बढ्छौँ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ। केही विषयहरू अरू उठ्न सक्थ्यो तर समयले हामीलाई यतिसम्म साथ दियो, धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु पौडेल, उपमहासचिव नेकपा एमाले तथा प्रतिनिधि सभा सदस्य। पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।